हिजो इतिहासमै पहिलो पटक यति धेरै 68,000 भन्दा बढी भोट ल्याएर बालेन शाह झापा 5बाट विजय भइसकेपछि त्यहाँको प्रतिस्पर्धी उम्मेद्वार केपी शर्मा ओलीले पनि बालेन शाहलाई बेलुका बालेन बाबु भनेर सम्बोधन गर्दै बधाई र सफलताको शुभकामना पनि दिए। एक किसिमले भन्ने हो भने केपी शर्मा ओलीले एउटा राजनीतिक संस्कार प्रस्तुत गरे र बालेन शाहले हिजो त्यहाँ जितिसकेपछि झापामा गए बालेन शाह र गाडीको छतमा उक्लेर उहाँले बोल्नु चाहिँ भएन, एउटा ब्यानर देखाउनु भयो र घन्टीको जित तपाईँहरूले जित्नु भएको छ, हार्दिक बधाई छ भनेर भन्नुभयो। कसरी हेर्नु भएको छ तपाईँले हिजोको बालेन शाहको त्यो जित अनि केपी शर्मा ओलीले दिएको शुभकामनालाई?
अब जहाँसम्म केपीजीको कुरा छ, त्यो राजनीतिक संस्कार हो, जसले पनि दिने हो। हामी पनि आज हाम्रो च्यानलबाट बालेनजीलाई हामीले पनि बधाई दिन्छौँ। उहाँको कार्यकालमा नेपालमा शान्ति र स्थिरता आओस्, कटुता नआओस्, एकता कायम होस्, हामीले कामना गर्ने चिज त्यही हो। ओलीजीले जसरी अहिले त्यहाँ शुभकामना दिनुभयो, बधाई दिनुभयो, त्यसरी आउने दिनहरूमा राष्ट्रिय स्वार्थमा चाहिँ अहिलेको सरकारलाई समर्थन गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
हो। अब समर्थन गरे पनि नगरे पनि 2/3 लगभग पक्का नै भइगयो रासोपाको। 2/3 आइसकेपछि त तिनीहरूको समर्थन नभए पनि केही हुँदैन होइन र? अब
त्यसरी चल्नु हुँदैन। समर्थन हाउसभित्र मात्रै होइन, समर्थन त बाहिरबाट पनि, सडकबाट पनि चाहिन्छ।
सडकबाट पनि चाहियो भन्ने कुरो
2/3को सरकार उसको पनि थियो, के अरे शेख हसिनाको पनि थियो अघि, 3/4को सरकार राज्य पक्षको थियो।
हो।
त्यो घमण्डमा गयो भने देश नबन्ला होइन। पहिलो कुरा त स्वतन्त्र पार्टीले, बालेनले आफ्ना सांसदहरू र आफ्नो सभापतिलाई एउटा संयममा बस्ने, नीतिमा काम गर्ने र एउटै विचारमा, राष्ट्रिय स्वार्थको विचारमा एकरूपता ल्याउनु नै सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यसमा पनि उनलाई सफलता मिलोस्, यो अपूर्व हो यो।
अब बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरेको भोलिपल्टै केपी शर्मा ओली जेल गए भने अचम्म मान्नु पर्दैन भन्ने परिस्थिति अहिले सिर्जना भएको छ। केपी शर्मा ओलीलाई पनि यो कुराको शङ्का उत्पन्न भइसकेको छ। हिजो केपी शर्मा ओलीले बालेन शाहले चुनाव जितेपछि भन्नुभयो, यिनीहरूले अब मलाई धरपकड गर्न सक्छन्, मलाई जेल हाल्न योजना पहिलेदेखि नै बनाइराखेका छन्, यो भूराजनीतिले नै यिनीहरूलाई ल्याएर हामीलाई जुन पछाडि पार्ने जुन प्रयास पहिलेदेखि नै डिजाइन थियो भनेर उहाँले केपी शर्मा ओलीले भन्नुभयो। केपी शर्मा ओलीको मनमा पनि अब डर पसिसक्यो, अब मलाई जेल हाल्छ बालेनले भन्ने कुरो। र अब परिस्थिति पनि त्यही अनुसारले बन्दै गएको छ। जुन आज नै छानबिन समिति बनेको थियो जेनजी आन्दोलनको, त्यो छानबिन समितिको रिपोर्ट आज प्रधानमन्त्री सुशीला कार्कीले बुझ्दै हुनुहुन्छ। सायद आज या भोलिसम्ममा प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यो रिपोर्ट सार्वजनिक गर्नुहुन्छ र त्यो रिपोर्टबाट थाहा हुन्छ को दोषी को निर्दोष, त्यो घटनामा को कसको संलग्नता के थियो भन्ने कुरो। अनि अब जसरी हुन्छ बालेन शाह त प्रधानमन्त्री हुने भइसकेपछि बालेन शाह यदि दोषी थियो त्यो घटनामा भने पनि अब खासै कारवाही नहोला। केपी शर्मा ओली नै अब कारवाहीको भागेदार बन्दैछन्, केपी शर्मा ओली अब जेल जाँदैछन्। कसरी हेर्नु भएको छ तपाईँले?
अब उत्ताउलो भएर जेल हाल्नु हुँदैन, कानुनी प्रक्रिया पुऱ्याएर चाहिँ जेल हाल्नुपर्छ। अदालतले हाल्ने हो नि जेल त, सजाय त अदालतले तोक्ने हो नि। बुद्धिमानी के हुन्छ भने यिनीहरूले गरेको भ्रष्टाचार र देशलाई पुगेको नोक्सान त्यो यिनीहरूबाट वसुल उपर गर्ने, यिनीहरूसँग सम्बन्धित जो जो मतियार थिए तिनीहरूबाट उसुल उपर गर्ने बाटोपट्टि लाग्नुपर्छ। मान्छेसँगको व्यक्तिगत रिसले देशलाई पुगेको नोक्सानको क्षतिपूर्ति त हुँदैन नि त। मलाई लाग्छ यो चिज चाहिँ, यो विवेक चाहिँ उनीहरूको दिमागमा पस्छ होला बालेनको, होइन। रवि मात्रै एक्लै भएको भए म केही भन्न सक्ने थिइनँ, तर प्रधानमन्त्री बालेन भएको हुनाले निर्णय त उनैले गर्ने हो नि त।
हो।
अब रवि भन्दा बालेनको सबैभन्दा प्रमुख भूमिका हुन्छ। त्यसमा रविले सहयोग गर्नुपर्छ, निस्वार्थले निशर्त सहयोग गरेर अब कानुनको राज्य यहाँ स्थापित गर्नुपर्छ। पहिलेकै 12 बुँदे राज्य नै स्थापित गर्ने हो भने यो जुन अपूर्व सहयोग समर्थन गरेको छ जनताले, त्यहीँबाट नै यिनीहरूलाई अप्ठ्यारो सुरु हुन्छ। ठिक छ, जेल हाल्नुपर्छ, तर जेल हाल्दाखेरि प्रमाण पुर्याउनु पर्यो, नियम पुर्याउनु पर्यो, कानुन सम्मत।
प्रमाण पुर्याएर हाल्नु पर्यो।
रविलाई जेल हाल्दाखेरि त्यही त भनेको थियो त, प्रमाण नपुर्याइकन हालेको छ भने जस्तो।
हो।
उनीहरूले पनि जबरजस्ती गर्यो भनेदेखि यसले आन्तरिक मात्रै होइन बाहिरी प्रभाव पनि पर्छ, त्यो चाहिँ यो सरकारलाई अप्ठ्यारो पर्छ।
अब यो जस्तो के अरे बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरामा अलिकति आनाकानी गरेको हो कि जस्तो भान अहिले नै सिर्जना भइसकेको छ। हिजो जुन रवि लामिछानेले जितिसकेपछि त्यहाँ केही व्यक्तिहरूले रवि लामिछानेलाई प्रश्न गर्दाखेरिमा अब 5 वर्ष बालेन शाह नै प्रधानमन्त्री हो त भन्दाखेरिमा उहाँले त्यति मजासँगले स्पष्ट जवाफ दिनु भएन, अलिकति अन्कनाएर बोल्नुभयो। र सँगसँगै त्यही पार्टीको उपसभापति समेत रहेका डिपी अर्याललाई पनि सोद्धाखेरिमा यो जुन सम्झौतामा भनेअनुसार बालेन शाह नै अबको प्रधानमन्त्री 5 वर्ष हो त भन्दाखेरिमा डिपी अर्यालले पनि त्यो सम्झौता मैले हेर्न भ्याएको छैन, पढेको छैन, के छ त्यो सम्झौतामा थाहा छैन, सम्झौता छ भने जे जे सम्झौता छ त्यही नै हुन्छ भनेर उहाँले जवाफ दिनुभयो। भनिसकेपछि त्यो रवि लामिछाने पक्ष र बालेन शाहको पक्षको त्यो तिक्तता अझै अहिले नै अब यही सरकार गठन हुने बेलामा नै देखिएला जस्तो कुरो पो छ त। अब के हुनेवाला रहेछ यो चाहिँ?
त्यो हो भनेदेखि नेपाली जनतालाई ठुलो धोका हुन्छ, ठुलो धोका हुन्छ। किनभने यसपालिको भोट स्वतन्त्र पार्टीले पाएको होइन। अगर बालेन शाहलाई प्रधानमन्त्री भनेर प्रोजेक्ट नगरेको भए, घोषणा नगरेको भए यो लहर आउने पनि थिएन।
हो।
रवि लामिछानेलाई अगर प्रधानमन्त्री घोषणा गरेको भए मेरो विचारमा र बालेन यो पार्टीमा नआएको भए यो स्थिति आउने थिएन। त्यो उनीहरूले बुझ्नुपर्छ। त्यो गरेर त्यहाँ मनमोटाव भयो भने अहिलेको मत मात्रै होइन, नेपाली जनतालाई ठुलो धोका हुन्छ। त्यो कुरा मैले 79को चुनावपछि जब रवि उप प्रधानमन्त्री भए त्यतिखेर नै धोका भयो भनेको थियो।
शक्ति सन्तुलनमा अलिकति समस्या आउने हो कि जस्तो देखिरहेको छ। जस्तो अब ल ठिकै छ, अहिलेको रापतापमा हिसाबमा बालेन शाहलाई प्रधानमन्त्री बनाइदिएला, प्रधानमन्त्री दिएला अहिले रवि लामिछानेले, तर पनि अब पार्टीको सर्वोच्च नेता सबैभन्दा सभापति नै हुन्छ, त्यो पार्टीको जुन नीति नियम हुन्छ त्यो रवि लामिछानेले भनेअनुसार हुन्छ। अब देशको नीति नियमको हिसाबले सबैभन्दा सर्वोच्च अब बालेन शाह नै हुने भइसकेपछि त्यहाँ दुईजनाको शक्ति सन्तुलन अलिकति बिग्रिने हो कि एउटाले भनेको अर्कोलाई मन नपर्ने, अर्कोले भने अर्को एउटालाई मन नपर्ने, त्यस्तो परिस्थिति भएर झन् देश दुर्घटनातिर पो जाने हो कि के कसो हुन्छ, कसरी हेर्नु भएको छ तपाईँ त्यसलाई?
त्यो त्यहाँ यिनीहरूको आन्तरिक कलह भयो भने यो पार्टी सिद्धिन्छ, पार्टी फुट्छ। त्यो नेपालको लागि अहिलेको हालतमा त्यो ठिक होइन। यहाँ राजनीतिक स्थिरताको लागि यो 2/3 दिएको हो।
हो,
त्यो रविको लागि यिनले सुशासन गरिदिन्छन्, के अरे ओली होइन, त्यो मात्रै होइन, ओलीलाई थुन्नु, शेरबहादुरलाई थुन्नको लागि होइन, त्यो भएको भ्रष्टाचार र नोक्सानको पूर्ति गर्नको लागि दिएको हो।
रविको अनुहार हेरेर दिएको होइन।
त्यो गर्नपट्टि नलागेर आफ्नो स्वार्थमा लाग्यो भनेदेखि यही जनता सडकमा आउँछ, अरू कोही आउँदै आउँदैन।
हो।
त्यसको लागि कुनै पार्टीले आह्वान पनि गर्नु पर्दैन, त्यो राम्ररी बुझे हुन्छ। यो अभागीलाई खाने बेलामा रिस उठ्छ भनेको जस्तो यो अहिले कुरा उठेको छ।
रिस उठ्छ।
मेरो विचारमा यस्तो नहोस्।
तर बाध्यता त कस्तो पर्यो भने जुन उनीहरूले करार पत्र घोषणा पत्र भनेर ठुला ठुला योजनाहरू देखाएका थिए, 2/3 आयो भने गर्ने भनेर भनेका हुन्, 2/3 दिए जनताले। अब त्यो देखाएको योजना अनुसार काम गर्न नसके त यिनीहरूलाई पत्याउँदैन जनताले, अब त 5 वर्ष नपुग्दै खेद्न पनि बेर लाउँदैन भनेपछि जसरी हुन्छ त्यो घोषणापत्रमा उल्लेख भएको कुरा त गर्नै पर्यो नि होइन? अब नगरी सुख छ त छैन नि।
मैले तपाईँ होइन, हाम्रो कार्यक्रममा होइन के भनेको थियो, हामीले सरकारले सही तरिकाले चलेन भनेदेखि यो सरकार जुनसुकै सरकार बने पनि त्यसको आयु 6 हप्ता हो।
हो।
अघि 6 हप्ता भनेको 1.5 महिना हो।
3 महिना यिनीहरूले हनीमुन पिरियड भन्छ। अहिलेको भू राजनीति र अहिलेको 21औँ सदीको टेक्नोलोजीले तपाईँलाई त्यो लग्जरी दिएकै छैन, तपाईँलाई त्यो गर्ने सुविधा छैन। तपाईँले आजैदेखि यो जुन अहिले तेलहरूको समस्या भइराखेको छ, अहिले खाडी युद्धले विकराल रूप लिँदैछ, त्यसले धार्मिक एङ्गलमा जाँदैछ, क्षेत्रीय एङ्गलमा जाँदैछ।
हो।
त्यो हुने बित्तिकै त्यहाँको अर्थतन्त्र अहिले तेलमा रोकेको छ, त्यो हुने बित्तिकै नेपालमा आर्थिक सङ्कट भयङ्कर आउँछ। किनभने ती भाइ बिनाको काम जान्छ, हाम्रो रेमिटेन्समा ठुलो असर पर्छ र ती भाइ बिना यहाँ फर्केर आए खाडी देशबाट भने त्यसैलाई सम्हाल्नलाई नै यो सरकारलाई हम्मे हम्मे पर्छ। त्यो 19 लाखलाई सम्हाल्ने कि 3 करोडलाई सम्हाल्ने, यो नै समस्या पर्न जान्छ। त्यसकारण यो 6 हप्ताको जे जे यिनीहरूले एक्सन लिन्छन्, यिनीहरूले छिटो एक्सन लिनुपर्छ। ढिलो गरेर अब हामीसँग 5 वर्ष छ, हामी 1 वर्ष आराम गर्छौँ अनि 1 वर्षपछि गर्छौँ, या रविको मुद्दा सिद्ध्याएपछि रविलाई प्रधानमन्त्री बनाएर अनि गर्छौँ भन्न थाल्यो भनेदेखि यो पार्टी 6 हप्ता टिक्दैन।
रविले त नहडबडाइकन नआत्तिकन नीतिमा नियममा विधिमा के छ त्यही अनुसारले काम गर्छौँ भनेर भन्नुभएको छ। र सँगसँगै अब बालेन शाहले अहिले योभन्दा चुनाव हुनुभन्दा अगाडि पनि खासै नबोली नबोली नै एक किसिमले यो हुइम ल्याएर यो देशैभरि चुनाव जिते, 2/3 पनि ल्याए। अब चुनाव जितिसकेपछि पनि बालेन शाह सायद नबोल्ने नै होला जस्तो देखिएको छ। अब नबोल्ने काम गर्ने भनेर उहाँले आफूलाई छवि पनि निर्माण पनि गर्नुभएको छ। हिजो चुनाव जितिसकेपछि पनि झापामा त्यो समर्थकहरूको भिड लाग्दाखेरि उहाँले बोल्नु भएन, त्यही एउटा हुटिङ के अरे त्यो पेपर मात्रै देखाएर उहाँले त्यसमै लेखेर बधाई तपाईँहरूलाई सबैलाई शुभकामना भनेर लेख्नुभयो, आफू चाहिँ चुइँक पनि बोल्नु भएन। अब यो नबोली नबोली सरकार चलाउन सम्भव छ नेपालमा?
6 हप्ता हेरौँ न, नबोली नबोलिकन काम गरिदियो भने पनि हामीलाई के आपत्ति, के आपत्ति? दुई तिनवटा चिज हामीले ध्यान दिनु।
जवाफदेही हुनु पऱ्यो नि, कमसेकम के गरिरहेको छ जनतालाई थाहा त हुनु पऱ्यो नि।
त्यो त म तपाईँलाई भन्छु नि त, प्रधानमन्त्री भइसकेपछि उसले बोल्नै पर्ने कार्यक्रमहरू हुन्छ। जस्तो अब भोलि शपथ ग्रहण गरिसकेपछि राष्ट्रको नाममा सन्देश दिनु पर्यो, त्यो लेखेको सन्देशले जनताले पत्याउँदैन होइन।
हो।
अरू हाउसमा गएपछि बोल्नै पर्यो, त्यहाँ उठेका प्रश्नको जवाब दिनै पर्यो, नीति तथा कार्यक्रम पढेर सुनाउनै पर्यो, त्यो नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिनै पर्यो। यसपालि जे जति अरू विपक्षी दलका गएका छन् त्यहाँ सांसदहरू, तिनीहरू करिब करिब स्वच्छ मनका गएका छन्।
हो,
उनीहरूसँग कुनै भ्रष्टाचारको जाँतो चाहिँ घाँटीमा झुन्ड्याएर चाहिँ गएका छैनन्।
केस छैन।
उनीहरूले निष्कलङ्क र डरले डर नमानिकन सोध्छन्, त्यो चाहिँ याद गर्नु, त्यसको जवाब चाहिँ दिनुपर्छ। हामीसँग 2/3 छ भन्नेमा हुँदैन, पहिलो कुरा त्यो। अर्को सार्वजनिक मञ्चहरू हुन्छ, जस्तो टुँडी खेलको कार्यक्रममा प्रधानमन्त्रीले बोल्न करै लाग्छ, म गर्दिनँ भन्नु हुँदैन,
त्यो कार्यक्रममा बाहेक जनताको प्रश्नको जवाफ चाहिँ दिनेवाला छैनन् बालेनले यसपालि।
त्यो दिनुपर्छ,
संसदमा त्यो चाहिने कार्यक्रममा बाहेक बाहिर जनताले सोधिएका प्रश्नहरू, सडकबाट सोधिएको प्रश्नको जवाफ हुँदैन,
होइन दिनुपर्छ। अब दिएनन् भनेदेखि त्यसको के अरे जे जस्तो परिणाम हुन्छ उनीहरूले भोग्ने हो होइन।
त्यसको समीक्षा होला।
त्यो भोग्दाखेरि अहिले फेरि के छ भने हामीले बालेनले मात्रै भोग्नुपर्छ भन्ने कुरा होइन। अब त ऊ 3 करोडको प्रधानमन्त्री भए, उनले गरेको कमजोरी हामी 3 करोडले भोग्नुपर्छ।
अब यो युगले नै भोग्नु पर्यो। अब यसरी बधाई दिने कार्यक्रम चलिरहेको छ नेपालमा। अब यो शान्तिपूर्ण रूपमा चुनाव सफल भएकोमा नेपालका छिमेकी राष्ट्रहरू पनि यसमा अहिले हर्षित छन्, खुसी छन्। यसै सन्दर्भमा हिजो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपालको अहिलेको चुनाव भएपछि अब बन्ने सरकारलाई शुभकामना दिँदै फेसबुकमा लेखेका छन्। उहाँले भन्नुभएको एउटा कुरा छ, घनिष्ठ मित्र र छिमेकीको रूपमा भारत साझा शान्ति, प्रगति र समृद्धिको नयाँ उचाइमा पुग्न नेपालका जनता र उनीहरूको नयाँ सरकारसँग नजिकबाट काम गर्ने आफ्नो प्रतिबद्धता अडिग छ। भारत यो कुरामा अडिग छ, जुन जनताहरूसँग मिलेर यो साझा समृद्धिको लागि, शान्तिको लागि भनेर उहाँले जुन लेख्नु भएको छ फेसबुकमा, यसलाई कसरी लिनु भएको छ तपाईँले?
यो जुन सुशीलाजीलाई शुभकामना दिँदाखेरि जे सन्देश दिएको थियो त्यसैको निरन्तरता हो। शान्ति र स्थिरता भनेको छ नि त, शान्ति र स्थिरता नै भारतले खोजेको हो।
हो, शान्ति, प्रगति पनि, समृद्धि पनि भन्नुभएको छ।
त्यो त शान्ति र स्थिरता नभइकन प्रगति हुँदै हुँदैन, त्यो भएपछि हुन्छ भन्न खोजेको हो। यसको अर्थ यहाँ अटल शब्द नराखे तापनि यस अडिग छ भनेको छ भनेपछि यहाँ शान्ति र स्थिरता हुन्जेलसम्म यो सरकारले त्यो कायम गरुन्जेलसम्म सरकारलाई पुरा सहयोग छ भनेको हो।
अडिग छ भन्नुभएको छ उहाँले प्रतिबद्धतामा।
अघि यसमा म केही शर्त देख्दिनँ, तर अमेरिकाले दिएको बधाईमा त शर्त छ नि, पढेर सुनाउनुहोस्।
अमेरिकाले पनि बधाई दिएका छन्। अस्ति निर्वाचन हुनु बित्तिकै बधाई दिएको अमेरिकाले त सबैभन्दा सुरुमा भारत र चाइनाले भन्दा अगाडि अमेरिकाले पनि बधाई दिएको। अमेरिकाले बधाई दिँदाखेरिमा के लेख्नु भएको छ भने, निर्वाचन सम्पन्न भएकोमा नेपाली जनतालाई हार्दिक बधाई। हामी आगामी सरकारसँग हाम्रा दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न हामी उत्सुक छौँ भनेर अमेरिकन एम्बेसीबाट लेखिएको छ।
त्यो ठिक छ त, सुरक्षाको उसको शर्त छ, सुरक्षा फेरि साझा लक्ष्य, अमेरिका र नेपालको सुरक्षा साझा लक्ष्य के हो?
समृद्धि र देशको साझा सुरक्षा भने
विश्व शान्ति बाहेक अर्को केही हुन सक्दैन।
हो।
हामी अमेरिकाको सुरक्षाको लागि यहाँबाट सेना पठाउने होइन, अहिले सेना स्थल सेनाको जरुरत छैन। के भोलि इरानमा जमिनमा लडाइँ भयो भनेदेखि हाम्रो नेपाली सेना पठाउँछ यो सरकारले?
पठाउँदैन।
होइन, पठाउँछ कि पठाउँदैन हामीले हेर्ने थियो, पठाउँदैन हामी किन भन्ने एउटा सन्देश छ यसमा। अमेरिकनको सहयोगको शर्त छ, के छ भने उसको सुरक्षासँग हाम्रो सुरक्षा गाँसिएको छ, हाम्रो सुरक्षासँग उसको सुरक्षा गाँसिएको छैन नि। भोलि उसले भन्न खोजेको के भनेदेखि तिमीहरूले मनपरी गर्यौ या जनताको चाहना विपरीत काम गरेर यहाँ विरोध भयो भने चाइनाले चाहिँ भोलि एकछिनलाई भनौँ यहाँ फ्री टिबेट मुभमेन्ट यहाँ सुरु भयो प्रजातन्त्रको नाममा भन्न सक्छ नि त।
हो।
हामी त प्रजातान्त्रिक तरिकाले आएको, अब यहाँ प्रजातन्त्र कायम गर्नुपर्छ, यहाँ सबैलाई बोल्ने अधिकार छ। हामी पहिलेको जस्तो चाहिँ 12 बुँदेको जस्तो यी पुराना नेताको जस्तो हामी बोल्दैमा जेल चाहिँ हाल्दैनौँ भनेर यहाँ फ्री टिबेटको नारालाई फ्री छोडिदियो, यहाँ धर्म परिवर्तनलाई फ्री छोडिदियो भनेदेखि त्यहाँबाट त चाइनाले त एट्याक गर्छ नि।
यसै सन्दर्भमा अब यो हामीले हेर्दाखेरिमा शुभकामना त अरू देशहरूले पनि दिन्छ, तर चाइना, भारत र अमेरिकाको जुन शुभकामना उनीहरूले प्रयोग गरेको शब्दलाई चाहिँ अलि हामीले विशेष रूपमा नि हेर्ने गर्छौँ। यसै सन्दर्भमा हिजो मात्रै चाइनाले पनि नेपाललाई शुभकामना दियो, चाइनिज एम्बेसीबाट पनि।
मैले अमेरिकाकै सिद्ध्याएको छैन।
ओके।
मैले के भन्न खोजेको हो भने भारतले आफ्नो सुरक्षा थ्रेट सोच्यो या चाइनिजले आफ्नो सुरक्षा थ्रेट सोच्यो भनेदेखि त्यसमा हामी आउन तयार छौँ भनेको हो अमेरिकाले। जुन चिजको अहिले नेपाली विश्लेषकहरूले चाहिँ भनिराखेका छन् नि त, विरोध गर्नेले कि अब एसपिपी साइन हुन्छ, यहाँ भोलि गएर नेपालको सुरक्षाको नाममा अमेरिकन सेना आउँछ भनेर जुन भनिराखेको छ, यो सन्देशले त्यसको पुष्टि गर्छ।
हो,
त्यसकारण हामीले अहिले समष्टिमा चाहिँ भन्दाखेरि त्यो गरौँ र यो चाहिँ क्लियर होस् हरेक दर्शकलाई
भनेको अमेरिकाले चाहिँ नेपाललाई सहयोग गर्न तयार छ के कुरामा भने यदि भारत र चाइनाबाट नेपालको सीमा सुरक्षा या हरेक कुरामा थ्रेट हुन्छ भने नेपाललाई अमेरिकाले सहयोग गर्न तयार छ भनेको हो।
हो। अब सुरक्षा थ्रेट कहिले हुने भयो? अब फ्री टिबेट तपाईँले गर्न दिनुभयो, यहाँ यिनीहरूले आन्दोलन यहीँबाट चलाउन दिनुभयो, जस्तो अमेरिकाले त त्यो गर्छ नि। उहाँ अहिले इरानको शाहलाई मार्नको लागि उसले त्यहीँकै खुफिया विभागहरूलाई, त्यहीँकै आर्मीका अफिसरहरूलाई किनेको छ नि त। यहाँ चाइना, यहाँ अमेरिका आउनको लागि उसले यस्तो वातावरण क्रिएट गरिदिन्छ कि तपाईँले अमेरिकालाई बोलाउने एउटा आधार क्रिएट गरिदिन्छ। विदेशीले यस्तो खेल्छ। त्यसकारण यो चिज स्पष्ट छ। त्यसैले पनि फेरि गिन्ती सुरु हुनुभन्दा पहिले बाकस चाहिँ कलेक्सन गर्दा गर्दै, ब्यालेट बक्स कलेक्सन गर्दा गर्दै गिन्ती क्षेत्रमा ठाउँमा पुर्याउँदा पुर्याउँदै उसले दिएको छ। उसलाई त पहिले नै रिजल्ट थाहा रहेछ। त्यस कारणले शङ्का गर्ने ठाउँ चाहिँ ट्रम्पले दिएको छ। किनभने ट्रम्पसँग 3 वर्षको मात्रै टाइम छ, 3 वर्ष पनि होइन, यो इरानको लडाइँपछि उसको नेक्स्ट टार्गेट चाइना हो। उसले यहाँ आफ्नो बेस बनाउन खोज्दैछ। यो सन्देशको शर्त त्यो हो।
अब चाइनाले दिएको शुभकामना सन्देशमा पनि अलिकति हामी हेरौँ। चाइनाको शुभकामना सन्देशमा भनिएको छ, विकास र समृद्धिको लागि स्थायी मित्रता प्रस्तुत गर्ने सहकार्यको रणनीतिक साझेदारीलाई निरन्तर अघि बढाउन चीन नेपालसँग काम गर्न तयार छ, यसरी लेखिएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले, कसरी हेर्नु भएको छ?
उसको पनि शर्त छ, रणनीतिक साझेदारी भनेको छ उसले।
हो।
उसको रणनीतिमा के पर्छ? बीआरआई पर्छ, आर्थिक सहयोग पर्छ, बीआरआईको सहयोग। जस्तो अहिले पोखरा एयरपोर्ट छ, भैरवा एयरपोर्ट छ, अरू कति ठाउँमा चाइनिज लोन छ। त्यो लोन उसले लिजमा कन्भर्ट गर्छ अरू ठाउँ जस्तो। भोलि पोखराको एयरपोर्ट माग्ने भयो उसले, तपाईँले दिन सक्नु भएन, ल 50 वर्षको हामी लिजमा लिन्छौँ, 50 वर्षसम्म हामी चलाउँछौँ, तिमीहरूले आफ्नो आन्तरिक र अन्तर्राष्ट्रिय उडान चलाऊ, तर हाम्रो म्यानेजमेन्टमा हुन्छ, तिमीहरूले साउ ब्याज तिर्नु पर्दैन भनेर। जसरी श्रीलङ्काको 99 वर्षको लागि त्यहाँको बन्दरगाह लिएको छ, उसले गर्न खोजेको यो हो है। उसले पनि आफ्नो यहाँ बेस बनाउन खोजेको हो। ऊ भारतसँग त्यो 150 किलोमिटर जुन नेपालको क्षेत्र पर्छ त्यो कभर गर्न खोजेको। भारत पोखरा आउने बित्तिकै 80-90 किलोमिटर टाढा पर्छ, भैरवा आउने बित्तिकै त 10-12 किलोमिटरको फरक पर्छ। ऊ त टाँसिगयो नि होइन।
हो।
अमेरिका र चाइनाको दुइटैको शर्त छ, योबाट बाँचेर तिमीहरूले चाहिँ आफ्नो प्रगति गर, आफ्नो कार्यक्रम गर, देशलाई समृद्धि देऊ, शान्ति देऊ, यहाँ कुनै विदेशीलाई खेल्न नदेऊ भन्ने चाहिँ मोदीको चाहिँ सन्देश छ। अब यो बुझ्नु नबुझ्नु यिनीहरूको हातमा छ
यो तिन यो तिनैवटा जुन देशहरूको हाम्रो अलिकति छिमेकी देश भनौँ, हाम्रो नेपालमा प्रभाव पर्ने देशहरू भने यो तिनवटा देश, यो तिनैवटा देशबाट आएको जुन सन्देश, शुभकामना सन्देश छ, तपाईँले भने जस्तै अमेरिका र चिनले चाहिँ केही न केही शर्त राख्यो त्यहाँनिर, एउटा कोहीले सुरक्षा सम्बन्धी भन्यो, कोहीले रणनीति सम्बन्धी भन्यो, कुरा एउटै नै हो। भारतले चाहिँ त्यस्तो कुनै पनि शर्त राखेन, शान्ति र स्थिरताको लागि मात्रै भनेर राखेको छ। यो भन्नुको अर्थ नेपालको साँच्चीकै भलो चाहने छिमेकी या एकदम नजिकको सम्बन्ध भएको देश भनेको त भारत नै रहेछ नि होइन। अमेरिका जतिसुकै जे गरे पनि उनीहरू स्वार्थी छन्, चाइनिज पनि स्वार्थी छन्, भारतले चाहिँ हामीबाट कुनै स्वार्थ चाहँदैन, त्यही हो।
होइन। भारतको पनि स्वार्थ छ, स्वार्थ हामीले नबुझेको मात्रै हो कि भारतको पनि स्वार्थ छ।
त्यो त
अब मैले भारतको कुरा गरेँ भने मलाई दलाल भनिहाल्छ, तर मैले विश्लेषण गरिदिने हो। उसको स्वार्थ के छ भने यहाँ शान्ति र स्थिरता यो सरकारमा पनि हुनु पर्यो, आपसमा पनि तिमीहरू नलड, तिमीहरू आफ्नो जुन बहुमत छ, 2/3 बहुमत छ, त्यो कायम राख र यहाँ शान्ति र स्थिरता गऱ्यौ भनेदेखि अमेरिका आउँदैन, चाइना आउँदैन भन्न खोजेको उसले। उसले अमेरिका र चाइनालाई रोक्ने हो भने यहाँ तिमीहरू नफुटिकन देशमा शान्ति र स्थिरता ल्यायो भने त प्रगति त भइगयो नि, त्यो नभइकन त हुँदैन।
हो
एकछिनलाई भनौँ, यहाँ अहिले अर्को पक्षलाई चाहिँ यहाँ चाहिँ अप्ठ्यारो पर्यो भनेदेखि त अस्थिरता त भयो नि त, हो कि होइन? यहाँ फ्री टिबेटलाई आउन दियो भने त्यो अस्थिरता भयो। यहाँ धर्मनिरपेक्ष हामी मान्छौँ भनेर चाहिँ क्रिस्चियन्सहरूलाई चाहिँ धर्म परिवर्तन चाहिँ फ्री प्रोत्साहन गरिदियो, जसरी ओलीले होली वाइन खाएर प्रोत्साहन गर्यो नि त, त्यस्तै गरिदियो भने यहाँ अस्थिरता हुन्छ। त्यो अस्थिरता नगर, देशको हितमा काम गर भनेर उसको पनि शर्त त्यही हो। तिमीहरूले त्यो गरेनौ भनेदेखि चाइना र भारतको इन्ट्रेस्ट, अमेरिकाको इन्ट्रेस्टसँग क्ल्यास हुन्छ, त्यो भयो भने शान्ति र स्थिरता हुँदैन भनेर उसले स्वतन्त्र पार्टीमा पनि एकरूपता राख, नफुट भनेको हो। त्यस्तै देशलाई पनि नफुटाऊ, सबै पक्षलाई लिएर हिँड भनेको हो। यो बुझ्नु नबुझ्नु उनीहरूमाथि।
अब यो बालेन सरकारमाथि यो भूराजनीतिहरूको एकदमै ठुलो आशा छ। सबैले एउटा न एउटा स्वार्थ अगाडि सारिसकेको देखिएको छ। सरकार नबन्दै यो आश धेरै गरेको छ। कतै यी भूराजनीतिको चपेटामा फस्ने त होइन, बालेन शाहसँग त्यति अनुभव पनि छैन।
त मैले भनिहालेँ नि, मान्छेले आँखा खुला राख्नु, कान खुला राख्नु, पढ्नु, हेर्नु, न्युज सुन्नु, अरूका कुरा सुन्नु, दिमाग दिएको छ। त्यो एआई सिस्टमभन्दा पनि उत्कृष्ट कम्प्युटर हो दिमाग। यही दिमागले कम्प्युटर बनाएको, यही दिमागले यो सबै आविष्कार गरेका हुन् अहिलेका टेक्नोलोजी। त्यस कारणले शान्त भएर नआत्तिकन विवेक प्रयोग गर मैले भन्दैछु।
यसै त जेलेन्स्की भनेर भनिरहेछन् बालेन शाहलाई, कतै साँच्चीकै त्यस्तै गतिविधि भूराजनीतिको नबुझेर चाहिँ एकपक्षीय निर्णय गर्दै भने त साँच्चीकै जेलेन्स्की हुन पनि सक्छ नि बालेन शाह पनि, होइन?
अब होइन, भोलि के हुन्छ त्यो चाहिँ उनी जेलेन्स्की हुन्छ कि हुँदैन त्यता मलाई पिर छैन। मलाई नेपाल बाँच्छ कि बाँच्दैन भन्ने मलाई पिर छ, किनभने तिनवटा मुख्य देशहरूले आफ्नो कुरा व्यक्त गरिसके। मैले जे बुझेँ मैले दर्शकहरूलाई भनिदिइसकेँ। अब जनता दर्शकहरूले यस विषयमा एकअर्कासँग सल्लाह गर्नु, विचार गर्नु, यो सिरियस कुरा छ, हाम्रो देशको अस्तित्वको कुरा छ। फेरि हामीसँग टाइम छैन, 5 वर्षपछि हामी फर्काइदिउँला भन्दाखेरि 5 वर्षपछि यहाँ नेपालै नरहला, त्यस्तो अवस्था छ। त्यसकारण मैले के भनेको भने सर्वपक्षीय भेला राख, देशमा एकरूपता ल्याऊ, सबैको के चाहना छ त्यसमा सबैको चाहना अनुसार त्यसमा चाहिँ सेन्टर पोइन्ट चाहिँ के हो भने के गर्दा नेपालमा शान्ति र स्थिरता आउँछ र प्रगति हुन्छ, त्यसमा बहस गर, अरू चिजमा बहस गर्ने होइन। त्यसमा एउटा साझा बिन्दुमा पुग, त्यही हो हाम्रो राष्ट्रिय नीति भनेर तिमीहरूलाई सजिलो हुन्छ र यी देशहरूले हामी कहाँमा खेल्न पाउँदैनौँ, आधार त्यो हुन्छ। अहिले चाहिँ समर्थन र आशा चाहिँ व्यक्त गरेको छ तिमीहरूमाथि। मैले भन्ने गरेको छु, जनतामा विश्वास दिलाउने पहिलो कदम देशलाई समान दृष्टिमा हेर्छौँ भन्नको लागि एउटा सर्वपक्षीय राष्ट्रिय गर्न सक्नुपर्छ, त्यो हो सर्वपक्षीय सम्मेलन। त्यो गर्यौ भनेदेखि तिमी सफल भयो। त्यो नगरेर आफ्नै कुरामा हिँड्न थाल्यौ, किनभने यो स्वतन्त्र पार्टी अहिले पार्टीको पूर्ण रूपै छैन। यसमा मेरो विचारमा 60% जुन उम्मेदवार जितेर आएका छन् उनीहरूले मौका छोपेको हो लहरमा, र यसै खेर म केही गर्छु, केही आफूलाई इस्ट्याब्लिस गर्छु भनेर खोजेको हो।
लहरमा।
त्यसबाट बालेन सतर्क हुनुपर्छ। यो सबैभन्दा ठुलो यिनलाई अप्ठ्यारो कतैबाट छ भने आफ्नै पार्टीभित्रबाट छ। जनताले त पूर्ण समर्थन गरिदिएकै छ। अब त्यो समर्थनलाई एउटा राष्ट्रिय एकताको रूप राख, त्यो राखेनौ भनेदेखि जनताले नै भड्केर चाहिँ गर्छ। विश्वास जनतामा दिलाउनु।
अब यसरी एक छापे रूपमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ठाउँमा जितिसकेपछि, भोट सोरिसकेपछि अब पुराना पार्टीहरू एमाले काङ्ग्रेसहरू पत्ता साफ भइसकेपछि, मधेसी दलहरू पत्ता साफ भइसकेपछि अब एमाले र काङ्ग्रेसले आफ्नो समीक्षा गर्ने बेला आएको छ। कङ्ग्रेसले त अब समीक्षा गर्नको लागि बैठक बस्ने भनेर विश्वप्रकाशले आह्वान पनि गरिसकेको छ, भनी पनि सकेको छ। अब कसरी अघि बढ्ने भन्ने विषयमा पनि छलफल हुने कुरो छ। गगन थापालाई जुन चुनाव हारिसकेपछि गगन थापाले त्यहाँ अमरेशसँग चुनाव हारिसकेपछि अब पार्टी नेतृत्वबाट हट्नुपर्ने गगनमाथि ठुलो दबाब आइपरेको छ। अब नियमित महाधिवेशनको कुरा पनि छ कङ्ग्रेसको। यता साथै एमालेतिर पनि त्यस्तै छ। एमालेमा पनि अब केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट हट्नुपर्ने दबाब सिर्जना भएको छ। केपी शर्मा ओलीले आफ्नै एउटा नैतिकता प्रयोग गरेर नै पार्टी सभापतिबाट राजीनामा दिए भने त्यो जतिको राम्रो केही पनि हुँदैन भन्ने आवाजहरू पनि एमाले भित्रै अहिले उठ्न थालिसकेको छ। ओलीकै कारणले एमाले सिद्धिएको भन्ने पनि एक किसिमको त्यहाँ भाष्य सिर्जना भएको छ। अब यो एमाले र कङ्ग्रेसले आफ्नो समीक्षा गर्दाखेरिमा समस्या केमा हो भन्ने कुरो पत्ता लगाउने जरुरी छ। समस्या नेतृत्वमा हो कि नीतिमा हो?
समस्या नेतृत्वमै हो नि, पार्टीमा त नेतृत्वै हुन्छ नि, पार्टीको त नीति त हुन्छ नि, अघि त्यो नीति सही तरिकाले काम नगरेर आफ्नो स्वार्थ, आफ्नो पकड मजबुत बनाउनलाई युज गरेको हुन्छ। हरेक पार्टीमा त्यो हुन्छ, नीति नभएको पार्टी नै हुँदैन, त्यस कारणले त्यो भन्न मिल्दैन। मलाई लाग्छ ओलीजीले चाहिँ आज जुन आयोगको रिपोर्ट आउँछ त्यसलाई हेरेर त्यो पुरा ओली प्रतिकूल आएछ भनेदेखि सबै पार्टी मिलेर एउटा उनलाई अध्यक्षबाट हटाउँदैन होला, किनभने हटाइसकेपछि पार्टीले जिम्मेवारी लिँदैन र यिनीहरूलाई मनपरी गर्न दिन सक्छ। तर त्यस्तो अब कानुनी रूपमा जाने गरिकन सरकारले निर्णय गर्यो भने त्यसमा चाहिँ ओलीजीले राजीनामा गर्छ होला। यो पनि यही सरकारको हातमा छ, नयाँ आउने सरकारको हातमा।
भनेको यो जाँचबुझ आयोगको रिपोर्टमा ओली दोषी ठहर भयो भने
दोषी ठहर होइन, कस्तो किसिमको कारवाही सिफारिस गरेको, उसको काम त सिफारिस गर्ने हो नि त, त्यो त आखिरमा गएर ठहर गर्ने त अदालतले हो।
हो, ठहर गर्ने काम त अदालतको हो।
त्यसको हेरेर उनलाई बचाउनको लागि या फ्री फेयर ट्रायल भन्छ नि, मतलब प्रतिशोध नसाधिकन अदालतमा जिम्मा छोडिदिने चाहिँ किसिमको आएछ, अदालतले जे निर्णय गर्छ भन्ने हिसाबले आएछ भने ओलीजीले स्वत आफै राजीनामा गर्नुहुन्छ मेरो विचारमा। होइन प्रतिशोध नै साध्ने गरी जस्तो रविले भनेको जस्तो लगेर अहिले त्यसैको आधारले थुनेर अनि कारवाही गर्नपट्टि लाग्ने हो भनेदेखि एमाले नै उनलाई राजीनामा गर्न दिँदैन, एउटा कुरा त्यो हो एमाले।
राजीनामा दिनुहुन्छ होला केपी शर्मा ओलीले, त्यो जुन तपाईँले अघि भने जस्तो भयो भने?
तर त्यो मतलब कानुनी कारवाहीमा जाने गरिकन उनलाई मतलब आफ्नो बचाव गर्ने मौका दिनुपर्छ। प्रजातन्त्र भनेकै चिज त्यो हो नि त। हत्यारालाई त
महाधिवेशनबाट चुनिएको शक्तिशाली अध्यक्षले यसरी चुनाव हारेकै भरमा राजीनामा देलान् र?
त्यो त नैतिकताको कुरा हो, दिन्छ दिनुपर्छ भन्ने कुरा त छैन, त्यो नैतिकताको कुरा हो। तर अहिले बाध्यताको कुरा चाहिँ के छ भने अहिले यिनीहरूले जबरजस्ती गर्ने यो सरकारले नीति लियो भने एमाले नै आफ्नो पार्टी उध्वस्त हुन्छ नि त, ध्वस्त हुन त दिँदैन। त्यसको लागि ओलीलाई राजीनामा गर्न दिँदैन। यो राजनीति हो, होइन कानुनी कारवाहीमा गएर एउटा आफ्नो पक्ष राखेर अदालतले दिएको जरिमाना स्वीकार गर्ने किसिमको भएर, जसरी अहिले बालेन के अरे रवि बाहिर बसेर मुद्दा लडेको छ, त्यो मौका दियो भनेदेखि ओलीजीले राजीनामा गर्नुहुन्छ।
अब ओलीजीको राजनीतिक भविष्य सिद्धियो यति भएपछि,
त्यो त सिद्धियो, सबैको सिद्धियो, ओलीको मात्रै होइन गगनको पनि सिद्धिएको छ।
भनेको 5 वर्षपछि फेरि चुनाव उठेर त मौका छ नि त ओलीलाई, होइन कि उठ्दैनन् बालेन के अरे केपी ओली यो 5 वर्षपछि?
उठ्दैन उठ्दैन, त्यो उठ्ने कुरै छैन नि। उठेर फेरि त्यही चिज गर्नको लागि तयार छैन। मैले तपाईँहरूलाई भनेकै थिएँ नि, हाम्रो त डेली कार्यक्रम हुन्छ, उहाँसँग कम्तीमा पनि 20,000 भोट चाहिँ सलिड भोट छ, त्योभन्दा बेसी कति ल्याउन सक्छ भनेको त करिब करिब 20,000 त ल्याएकै छ, 19,000 त आयो नि त, हो कि होइन?
20 18 हजार। हो हो।
त्यो मैले भनेको कुरा त्यही थियो। त्यहाँ हर्कले काट्न सकेन होइन, त्यो काटिदिएको भए अहिले 10-15 हजार काटिदिएको उसको त्यहाँ हुने थियो। यसपालि मलाई लाग्छ ओलीजीले पनि पैसाको खेल खेल्नु भएन होला त्यहाँ, होइन? मनी काम गरेन, काम नगर्ने भएपछि उनले पनि खर्च गरेनन्, त्यो आफ्नै ठाउँमा छ।
पैसाले काम गरेन यसपालि। अब यता गगन थापाको कुरा के हो? गगन थापाको राजनीतिक भविष्य सिद्धिएको हो अब?
अब यो चाहिँ बडा मलाई एउटा आश्चर्य लाग्छ क्या, एकजना पत्रकार जो आफूलाई कङ्ग्रेसिया भन्छन् होला मेरो विचारमा, हिजो उनको एउटा भिडियो देखेँ सुने मैले, उनले अबको सभापति चाहिँ विश्वप्रकाश भनेर चाहिँ भनेको छ। गगनले अब राजीनामा गर्नुपर्छ, अब विश्वप्रकाश। त्यो पत्रकारलाई मैले भन्न के चाहन्छु भने यो सबै खेलै विश्वप्रकाशको हो।
कुन खेल?
यो गगनलाई सभापति बनाउने, विश्वप्रकाश नभएको भए गगन सभापतिमा उठ्ने हिम्मत गर्ने थिएन। यसको पछाडि दुईटा व्यक्ति छन्, एउटा कृष्ण सिटौला, एउटा अर्जुन नरसिंह केसी छन्। र
तिनीहरूको साथ समर्थन थियो
यो खेलाडी यसको यो सबै अहिले कङ्ग्रेसलाई यहाँसम्म पुर्याउनेमा यी दुईजनाहरू हो, मेन खेलाडी चाहिँ विश्वप्रकाश हो।
भनेको विश्वप्रकाशले के स्वार्थमा यो खेल खेल्दैछ?
ल, ऊ सबै अगाडि बसेर ऊ पछाडि बस्यो कि बसेन, चुनाव लड्यो विश्वप्रकाशले,
चुनाव लडेन, उसलाई थाहा थियो जस्तो छ यो चुनाव हार्छु भन्ने कुरो।
अनि किन भिडाएको त? चुनाव जित्ने गरिकन पार्टीलाई अगाडि लानु पर्थ्यो कि पर्दैन थियो? गगनलाई कन्ट्रोल गर्नु पर्थ्यो कि पर्दैन थियो? यहाँ ठुलो एउटा षड्यन्त्र छ। त्यो षड्यन्त्रको मास्टर माइन्ड चाहिँ अर्जुन नरसिंह केसी र सिटौला हो, कृष्णप्रसाद सिटौला हो। कृष्णप्रसाद सिटौलाकै चेला हुन् गगन र विश्वप्रकाश।
भनेको गगन थापा यो षड्यन्त्रको शिकार भयो यसपालि।
गगन थापा षड्यन्त्रको मतियार भए, उसलाई सभापतिको लोभ र प्राइम मिनिस्टरको लोभ दिएको थियो। मैले सुरुदेखि नै भनेको थिएँ यो हुँदैन भन्ने कुरा।
साथी साथी भन्थ्यो नि त गगन थापा र विश्वप्रकाश त साथी भनेपछि साथीभित्रमा पनि त्यहाँनिर पुरै राजनीतिक स्वार्थ रहेछ।
म त के सुन्दछु होइन भाइले कुरा, राजनीति भनेकै चिज हो। कङ्ग्रेस त यो षड्यन्त्रकारीहरूको पार्टी हो नि त, होइन? त्यो त भन्नै पर्दैन अघि त। त्यो एउटा कुरा छ। र विश्वप्रकाशलाई अहिले त्यो पत्रकारको मुखबाट मैले सुन्दाखेरि म झन् विश्वस्त भएँ कि यो षड्यन्त्र यस्तो हो भने। मलाई त पहिलेदेखि नै थाहा थियो, यो जानी जानिकन शेखर अगाडि आउँछ भनेर त्यो एउटा भिडियो निकाल्न लगाएको हो। है, शेखरको कम्तीमा पनि त्यहाँ 20,000 भोट आउनुपर्ने हो। विश्वप्रकाशहरूले नै त्यो स्वतन्त्र पार्टीलाई हाल्न लगाएको अघि। कङ्ग्रेसमा न शेरबहादुरले खेलेको छ न शेखरले खेलेको छ यो चुनावमा।
अब नियमित
म त्यसको एउटा प्रमाण दिन्छु। सुर्खेतबाट जहाँ हाम्रो यो खड्गा, के खड्गा होइन होइन, कङ्ग्रेसको पूर्णबहादुर खड्गाको ठाउँबाट कङ्ग्रेसले जितेका छ नि, हो कि होइन?
पुकार होइन, पूर्णबहादुर खड्का जितेको छ।
शेखरले चाहिँ किन जितेन, यी बुझ्नुपर्छ। अब कङ्ग्रेसमा एउटा शुद्धिकरणको अभियान निकाल्नुपर्छ। यो शेरबहादुर राज्यमा 10 वर्षको शेरबहादुर राज्यमा त्यहाँ सबै षड्यन्त्रकारी थिए त्यहाँ।
अब नियमित महाधिवेशनबाट कङ्ग्रेसको सभापति विश्वप्रकाश शर्मा भयो भने अचम्म मान्नु पर्दैन।
त्यो हुँदैन, त्यो भन्नै पर्दैन। कङ्ग्रेस त्यति बेकुफ छैन। कङ्ग्रेसले बुझिसकेको छ कि यो खेल के हो भन्ने कुरा। कङ्ग्रेसमा अब शुद्धिकरण हुन्छ। विश्वप्रकाशले सबैभन्दा पहिले गगन सँगसँगै विश्वप्रकाशले राजीनामा लिनुपर्छ। उसले एउटा वक्तव्य निकालिसक्यो कि म आफ्नो भागको चाहिँ लिन्छु, उसैको मात्रै भाग छ त अर्काको किन लिन्छ? अहिले हेर्नु नि,
गगन थापाले अब राजीनामा दिन्छन् पार्टी सभापतिबाट,
दिन्छ कि दिँदैन त्यो गगनको कुरा हो।
त्यो नदिकन अब नियमित महाधिवेशन चलाउँछ होला।
त्यो नियमित महाधिवेशनमा यिनीहरूलाई फ्याल्छ, त्यो ढुक्क परेर बस्नु। न विश्वप्रकाश आउँछ न के अरे अर्जुन नरसिंह केसीको चल्छ, न सिटौलाको चल्छ।
भनेपछि यो जुनीमा गगन थापाको प्रधानमन्त्री हुने सपना तुइयो।
त्यो यो पनि अमेरिकनै खेल हो, त्यो मैले सुरुदेखि नै भनिदिएको हो। अहिले गगन प्रधानमन्त्री भए पनि सबैभन्दा पहिले अमेरिका नै ऊ आउँथ्यो अघि। त्यो एक्स्ट्रा प्लेयर हो क्या गगन चाहिँ। मैले तपाईँहरूलाई सुरुमै भनेको होइन, गगन आए पनि, बालेन आए पनि, जो आए पनि सबैभन्दा खुसी अमेरिका हुन्छ।
हो।
अब तर के भएको छ भनेदेखि साधारण बहुमत या सबैभन्दा ठुलो पार्टी भएर कङ्ग्रेससँग मिलेर, गगनसँग मिलेर सरकार बनाएको भए यिनीहरूले अमेरिकालाई ल्याउँथ्यो होला। तर 2/3 सबैले दिइसकेपछि चाहिँ यो चाहिँ भालुको कन्भर्ट भएको छ स्वतन्त्र पार्टीलाई।
कङ्ग्रेस चाहिँ भालुको कम्पट भए
होइन, यो 2/3 भोट भालुको कन्भर्ट भएको छ, झनै भएको छ।
झनै कसरी
किनभनेदेखि अमेरिकनलाई को शर्त मानिदिउँ, जनताले विरोध गर्छ,
सबै दोष आफैमा थुप्रिने।
हो कि होइन? चाइनाको शर्त मानिदिउँ, भारतले विरोध गर्छ, अमेरिकाले विरोध गर्छ। अब राष्ट्रिय चिन्तनमा लागेर सर्वपक्षीय भेला नगरिकन यिनीहरूलाई सुखै छैन, त्यो गर्छ कि गर्दैन हेर्नुपर्छ। अगर सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति बनाउन सकेन र बालेन चलेन भनेदेखि यो सरकार, यो पार्टी आफै फुट्छ। हेर्नुहोस्, यो पार्टी फुटाइदिन्छ, चाइनाले फुटाइदिन्छ, अरूले फुटाउनै पर्दैन।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने आज नेपाललाई एउटा जयप्रकाश नारायण चाहिएको छ। जयप्रकाश नारायण भनेको एउटा भारतमा जब इन्दिरा गान्धीको ऊ चल्यो, एकतन्त्रीय शासन चल्यो, उनले इमर्जेन्सी लगाइन्, आपतकाल लगाएर शासन गरिन्। त्यस बेलामा यस्तै शासन थियो त्यहाँ। अहिले त्यो शासन होला भन्ने जनतालाई त्राहिमाम छ। त्यो राष्ट्रिय एकता कायम गर्नको लागि इन्दिरा गान्धीलाई चुनाव हराउनलाई 1977मा जयप्रकाश नारायणले आन्दोलन गरेको थियो। त्यो स्थिति चाहिँ नेपालमा आइसकेका छैन। तर यो मनोबल टुटेका पार्टी, खास गरी कङ्ग्रेसका र अरू युवाहरू, मलाई लाग्छ जेनजीहरू पनि, कतिपय जेनजीहरू एकता कायम गर्ने अभियानमा हामी अब लाग्छौँ। चुनाव सिद्धिसक्यो, अब जयप्रकाश नारायण खोजेर तपाईँहरूको अगाडि ल्याइदिन्छौँ हामी। हामीलाई सहयोग गर्नुहोला, QR कोडमा जोडिनुहोला। धन्यवाद।
धन्यवाद।